सबैजना नमस्कार भाइ बहिनीहरू, अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढेका थियौँ? सामाजिकरणका बारेमा अर्थात् सोसियलाइजेसनको बारेमा केही कुराहरू हामीले पढ्यौँ। सामाजिकरण भनेको के हो, सोसियलाइजेसन भनेको के हो बुझ्यौँ। अब आज हामी सामाजिकरण, यदि त्यो भिडियो हेर्नु आएको छैन हेर्नु होला नछुटाइकन। सामाजिकरणका माध्यमहरू भनेपछि अब सोसियलाइजेसन, मिडियम्स अफ सोसियलाइजेसन भन्छौँ हामीले। अब सामाजिकरणका माध्यमहरू अर्थात् मान्छेहरूले भनौँ न, सामाजिकरण भनेको के भन्दा नीति नियमहरू र संस्कारहरू सिक्ने र सिकाउने कुरा हो। र सिक्ने र सिकाउने माध्यमहरू के के हुन् त भनेर बुझ्नु पर्यो। खासमै बुझ्दाखेरि, प्राथमिक रूपमा बुझ्दाखेरि अब पाठमा के भनिन्छ थोरै त्यो कुरा बुझौँ। व्यक्तिलाई सामाजिक हुन सहयोग पुर्याउने व्यवहार, चालचलन र कार्यलाई सामाजिकरण माध्यम भनिन्छ। हेर्नुहोस् है, व्यक्तिलाई सामाजिक हुन सहयोग पुर्याउने व्यवहार, चालचलन र कार्यलाई सामाजिकरणका माध्यम भनिन्छ। फेरि भन्दैछु, व्यक्तिलाई सामाजिक हुन सहयोग पुर्याउने व्यवहार, चालचलन र कार्यलाई सामाजिकरणका माध्यम भनिन्छन् हो। सामाजिकरणका माध्यमहरू निम्नअनुसार छन्। हेर्नुहोस् है, ल हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई उसको व्यवहार, चालचलनलाई उसलाई कन्ट्रोल गर्ने वा उसलाई नियन्त्रित गर्ने माध्यमहरू हामी कुरा गर्दैछौँ। जस्तै प्राथमिक माध्यमहरू कसरी सिक्ने त चालचलन, संस्कृतिहरू, ठुलो बडालाई नमस्कार गर्नेदेखि लिएर होइन, अनुशासनको रूप, अनुशासित भएर बस्ने लगायत कुराहरू। हेर्नुहोस् है, व्यक्तिलाई अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने साधन वा माध्यम नै सामाजिकीकरणका प्राथमिक माध्यम हो। होइन, व्यक्तिलाई अनौपचारिक रूपमा सामाजिकरण हुन सहयोग पुर्याउने साधन वा माध्यम नै सामाजिकरणका प्राथमिक माध्यम हो। जस्तै औपचारिक रूपमा होइन कि जस्तै अनौपचारिक रूपमा रेखदेखमा, हेर्दा हेर्दै, बोल्दा बोल्दै, सिक्दा सिक्दै, गाली गर्दा गर्दै लगायतका कुराहरू हामी सिक्छौँ। जस्तै तपाईँले अब भनौँ न, तपाईँले खाना खाने बेलाखेरि तपाईँ नाच्नुहुन्छ त, खाँदै नाच्दै खाँदै त गर्नु न, बसेर खानुहुन्छ थचक्क। यो त तपाईँले आफै सिक्नुभयो नि, हेर्नु त, आफै बसेको बानी हो यो, अनुशासित हो। उठेर पनि खान सकिन्थ्यो नि, तर तपाईँ बसेर खानुभयो किन हो? यो भनेको देखासिकी गर्दै लगायतका कुराहरू भयो। जस्तै परिवार र मित्र साथी समूहबाट सिक्यौँ हो, अब छिमेकी र नातेदार समूहबाट सिक्यौँ, विवाह, हाट, पर्व, मेला आदिबाट सिक्यौँ हो। अब द्वितीय माध्यम वा सेकेन्डरी एजेन्ट्स भन्छौँ। व्यक्तिलाई औपचारिक रूपमा सामाजिकरण हुन सहयोग पुर्याउने माध्यम नै सामाजिकरणका द्वितीय माध्यम हुन् है हो। व्यक्तिलाई औपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यम नै सामाजिकरणका द्वितीय माध्यम हुन्। ती माध्यम यस प्रकार रहेका छन्। हेर्नुहोस् त, जस्तै शैक्षिक संस्था वा विद्यालयका कुरा गरौँ है त। र शैक्षिक संस्था वा विद्यालयका कुराहरूले, शैक्षिक संस्था र विद्यालयले हामीलाई के सिकाउँछ त भन्दा सेकेन्डरी एजेन्ट्स वा द्वितीय माध्यमहरू भए हो। यिनीहरूले हामीलाई औपचारिक रूपमा कक्षाहरू सञ्चालन गरेर हामीलाई सिकाउँछन्। जस्तै यो हामीलाई यी कुराहरू पाठ पढाइरहेका छन्, यो त क्लास घरमा मम्मी बुवाले भन्यो भने त तपाईँले सुन्नुहुन्थेन, तर स्कुलमा टिचरले भन्नुभयो इक्जाममा सोध्छ भनिसकेपछि औपचारिक रूपमा तपाईँ पढ्न थाल्नुभयो। यो औपचारिक तरिकाले हामी सिक्दैछौँ। सामाजिक संस्था जस्तै आमा समूह, टोल सुधार समूह, क्लबहरूले आदि हो, जस्तै जनचेतनामूलक कार्यक्रम गर्ने लगायत हाम्रो गर्छन्। राजनीतिक संस्था जस्तै विभिन्न पार्टीहरू होइन, उनीहरूले पनि संस्कारहरू सिकाउने गर्छन् विभिन्न माध्यमहरूको थ्रुबाट। व्यावसायिक समूह जस्तै व्यापार व्यवसाय गर्ने समूहहरू जस्तै व्यवसाय सङ्गठन हुन्छ, व्यापार सङ्गठनहरू हुन्छन् लगायत कुराहरू भयो। आर्थिक संस्था जस्तै बैङ्क, सहकारी हो। आर्थिक संस्था जस्तै बैङ्कहरू, सहकारीहरू, यिनीहरूले पनि हामीलाई पैसा मुद्राहरू कसरी चलाउने, कसरी आफू नियमित रूपमा आफू ऋण कसरी लिने, पैसा कसरी चलाउने, ऋणको ब्याज भनेको के हो लगायतका कुराहरूले, यी पैसाको कुराहरूले नै हामीलाई धेरै कुरा सिकाउने गर्छ सामाजिकरणका कुराहरू है, पैसा लिएपछि फिर्ता दिने लगायतका कुराहरू। धार्मिक एवं सांस्कृतिक संस्थाहरू जस्तै मठ मन्दिर, गुम्बा, बिहार, मस्जिद, माङखिम आदि। अब यो मठ मन्दिर गुम्बाहरूमा हामीले ध्यान गर्नेदेखि लिएर होइन, शाकाहारी हुने यी कुराहरू हामी सिक्यौँ। यो कुरा कहाँबाट सिक्यौँ भने औपचारिक रूपमा मठ मन्दिरहरूबाट पनि सिक्यौँ। यसरी मानिसहरू विभिन्न माध्यमबाट सामाजिक बन्दै जान्छन् हो। यसरी मानिसहरू विभिन्न माध्यमबाट सामाजिक बन्दै जान्छन्। हाम्रा घर परिवार, छरछिमेक, कामकाज, मेलापात लगायत विभिन्न पेसा व्यवसायले मानिसलाई सामाजिक बनाउँछ हो। हाम्रा घर परिवार, छरछिमेक, कामकाजले हाम्रो जिम्मेवारी हुन्छ, मेलपात लगायतका विभिन्न पेसा व्यवसायले मानिसलाई सामाजिक जनाउँछन् है। सो that's the point बनाउँछन् होइन। अब मानिस सामाजिक प्राणी हो, हो। मान्छे रोबोट प्राणी हो त? होइन नि। मान्छे के हो त? सामाजिक प्राणी हो। सामाजिक आवश्यकता पुरा गर्न र समाजको विकास गर्न त्यस समाजका सबै सदस्यहरू मिल्नुपर्छ अरे, हो कि होइन भन्नुहोस् त? सामाजिक आवश्यकता पुरा गर्न र समाजका विकास गर्न त्यस समाजका सबै सदस्यहरू मिल्नु पर्छ। यो त हामी सबैलाई थाहा भएको कुरा हो। यस कार्यलाई सामाजिक सहभागिता पनि भनिन्छ। यस कार्यलाई हामी के भनिन्छ? सामाजिक सहभागिता पनि भनिन्छ। समाजमा विभिन्न कार्यक्रममा सहभागी हुने, विकासका कार्यहरूमा सहभागी हुने, यसबाट एकअर्काबाट मेलभाव, सद्भावका भावना साटासाट गर्ने लगायतका कुराहरूबाट हामी सामाजिकरण हुन सकिन्छ। सामाजिक सहभागिता सामाजिकरणको मेरुदण्ड हो। के हो? सामाजिक सहभागिता, सोसियल पार्टिसिपेसन भन्छौँ। सोसियल पार्टिसिपेसन सामाजिकीकरणको मेरुदण्ड हो भने नि मैले। जब सामाजिक पार्टिसिपेसन वा सामाजिक सहभागिता वा सोसियल पार्टिसिपेसन हुन्छ त मान्छेहरू एकासमा जस्तै सरसफाइ अभियान छ भने सबै सरसफाइ अभियानमा भेला हुने भयो। घरको के छ, सबै ठिक छ, ए घरमा ठिक छ, नानी बाबु ठिक छन् लगायत कुरा सोधिन्छ। नमस्कार हजुर नमस्कार भन्छन् सबैजनाले, ठिक छ भन्छन्, आदान प्रदान गर्छन्, सद्भावहरू होइन, खुसी व्यक्त गर्छन्, एकता देखाउँछन्, एउटै काममा उद्देश्यमा उनीहरू लाग्ने गर्छन्। त्यसरी एउटा समुदाय बन्छ होइन। अत सामाजिकरण समाज विकास र रूपान्तरणका प्रमुख आधार हुन्। त्यसैले सामाजिकरण समाज विकास र रूपान्तरण प्रमुख आधार हो। सामाजिकरण भइसकेपछि मान्छेको के समाजको नि विकास हुन्छ, एकतामा बल हुन्छ, त्यसै भने हो त समाजको विकास हुन्छ र रूपान्तरण प्रमुख आधार पनि त्यही नै हो। अब हामी क्रियाकलाप भन्दा पनि सिधै अभ्यासमा जानुपर्छ हामी है। अब हामी त्यही त्यो गरौँ। तलका यो अब क्रियाकलाप कक्षामा गराउनुहुन्छ। सो त्यसै तलका प्रश्नको छोटो उत्तर लेख। सामाजिकरणको माध्यम के हो अरे? एउटा सामाजिकरणका माध्यम भनेको के हो? मैले तपाईँलाई भन्छु, लेख्नु होला है त। सामाजिकरणका माध्यमहरू ती माध्यमहरू हुन् जसबाट कुनै पनि एउटा व्यक्तिबाट वा अर्को एउटा व्यक्तिबाट अर्को व्यक्तिमा हो समाजका नीति नियम संस्कार आदान प्रदान गर्ने क्रियाकलाप हुने गर्छ। ख नम्बरमा लेख्नु, सामाजिकरणका द्वितीय माध्यमका रूपमा विद्यालयलाई किन लिइन्छ? किनकि यसमा औपचारिक रूपमा चाहिँ सामाजिकीकरणको अभ्यास गरिन्छ हो अभ्यास गरिन्छ। ठिक छ। सामाजिकरणका पाँचवटा द्वितीय माध्यम लेख अरे। सामाजिकरणका पाँचवटा द्वितीय माध्यमहरू यही नै हुन्। हेर्नुहोस् है, यहाँबाट तपाईँ लेख्नुहोस्। अब यो कुन शैक्षिक संस्था तथा विद्यालय, सामाजिक संस्था जस्तै यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जुन लेख्नु भयो हो, तपाईँले यसमध्ये एउटा लेख्नु होला है त। ल ठिक छ, किताबमै छ है उत्तर। सो दुईमा जोडा मिलाऊ अरे। सामाजिकरण भनेको त समाजमा नियमित नियम नीति नियम सिक्ने र सिकाउने प्रक्रिया हो। यो जोडा मिलाइदिएँ मैले। साथी समूह, साथी समूहबाट के हो त? सामाजिकरणको प्राथमिक माध्यम, जस्तै अब घर पनि भयो, त्यो पनि हाम्रो प्राथमिक भयो। अनि विद्यालय, विद्यालय भनेको दोस्रो भयो, द्वितीय सामाजिकरणको दोस्रो माध्यम। कुशल नागरिक भनेको, कुशल नागरिक के हो त? समाज विकास रूपान्तरणको आधार पनि होइन, किराँत धर्म होइन, सामाजिकरणको साधन हो त। माङखिम मानिस के हो त? खास मानिस चाहिँ सामाजिक प्राणी भयो, ठिक छ। हुन्छ, बाँकी रह्यो कुशल नागरिक र माङखिम। अब पहिला बुझौँ यो माङखिम भनेको के हो त भन्दाखेरि किराँत धर्म, धार्मिक किराँतहरूको धार्मिक स्थल माङखिम है। अब हामी कुशल नागरिकको कुरा गर्दा कुशल नागरिक हो त समाज विकास रूपान्तरणका आधार कुशल नागरिक हो। कुशल नागरिक भइसकेपछि सामाजिक रूपान्तरण हुन्छ र लगायत कुराहरू भयो है त। ल ठिक छ। व्यक्तिलाई यो कुरा भयो, अब यो पनि भयो। अब हामी कुराहरू तेस्रो नम्बरमा मिल्दो शब्द छानी खाली ठाउँहरू पुरा गर अरे। क नम्बरमा समाजले अपनाएको नीति नियम पालना गर्ने, सो अनुसार व्यवहार गर्ने कार्य सामाजिकरण हो। सामाजिकरण समाज विकास र डट डटको प्रमुख आधार हो। सामाजिकरण समाज विकास र रूपान्तरणको पुरै चेन्जै हुन सक्छ है। सो रूपान्तरणको प्रमुख आधार हो। सामाजिकरण जीवनभर सिक्ने प्रक्रिया हो। व्यक्तिलाई औपचारिक रूपमा सामाजिकरण हुन सहयोग पुर्याउने माध्यम नै डट डट हो अरे। के हो त? प्राथमिक हो, द्वितीय हो, अनौपचारिक। व्यक्तिलाई औपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यम नै के हो त भन्नुहोस् त? व्यक्तिलाई औपचारिक रूपमा सामाजिकरण, अब हेर्नुहोस् यो के हो त? औपचारिक रूपमा के हो त? द्वितीय हो। जस्तै विद्यालय, मठ मन्दिर लगायत कुरा भयो। अब सामुदायिक कार्य भयो। अब यो खासै त्यति इम्पोर्टेन्ट छैन, इक्जाममा सोध्ने प्रश्न पनि भाइ बहिनी यो कक्षामा गराइहाल्नुहुन्छ रमाइलो तरिकाले। अहिले हामीले घर बसी बसी पढ्नुपर्ने कुराहरू चाहिँ हामीले सकाइसकेका छौँ। अब हामीले अर्को पाठमा रहेको छ जिल्ला समन्वय समिति हो। अब जिल्ला समन्वय समितिको बारेमा हामी थोरै कुरा बुझ्छौँ अर्को कक्षामा। अहिले चाहिँ हामी बिदा माग्छौँ है त भाइ बहिनीहरू, बाई बाई।